नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको 206औं जन्मदिनको उपलक्ष्यमा आज देशका अन्य ठाउँहरूमा झैँ यता दार्जिलिङमा पनि भानु जयन्ती पालन गरियो। पश्चिम बङ्गालको आइएनसी अनि जिटिए तथा नेपाली साहित्य सम्मेलन दार्जिलिङको संयुक्त आयोजनामा यहाँको चौरस्ता परिसरमा भानु जयन्ती पालन गरियो। यस अवसरमा प्रमुख रूपमा उपस्थित जिटिए चेयरम्यान अनित थापा, गोजमुमो अध्यक्ष विनय तामाङ, नेपाली साहित्य सम्मेलनका पदाधिकारीगण तथा जिटिएका अन्य विभिन्न शीर्ष पदाधिकारीहरूले यहाँ स्थित भानुभक्तको शालिगमा माल्यार्पण गर्दै आदिकवि भानुभक्तलाई श्रद्धाञ्जली अर्पण गरे।
आदिकवि भानुभक्तको जयन्ती समारोहमा उपस्थित समारोहको सभापति महोदय, जिटिएका प्रिन्सिपल सेक्रेटरी सर, जिटिएका सेक्रेटरी सर, दार्जिलिङ डिएम, जिटिएका भूतपूर्व चेयरम्यान विनय तामाङज्यू र यस मञ्चमा उपस्थित सबै साहित्यकार, कलाकार अनि यस समारोहमा उपस्थित सबै महानुभावहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्दछु। अनि सबैभन्दा मलाई आज खुसी लागेको कुरा चाहिँ विगत हामीले भानु जयन्तीमा एउटा प्रण गरेको थियौँ, भानु शालिक पनि एउटै हो, साहित्यकार पनि हामी सबै एउटै थियौँ। दार्जिलिङका डिएम हामी जिटिएको एउटा डुअल एडमिनिस्ट्रेसन यस क्षेत्रमा जहिले पनि चलिरहेको थियो। अनि भानु जयन्ती जहिले पनि डुअल एडमिनिस्ट्रेसनले मनाउने गर्थ्यो। अनि जहिले पनि हतार हुन्थ्यो, एउटा संस्थाले मनाइसकेपछि फेरि अर्को संस्थाले मनाउने। भानु शालिक पनि एउटै हो, भानु जयन्ती पनि एउटै हो, तर दुई तरिकाले मान्ने गर्थ्यो। अनि हामी सबै मिलेर विगतका भानु जयन्तीमा हामीले एउटा निर्णय लिएको थियौँ र त्यो निर्णयको अनुसारै आजदेखि हामी एउटै मञ्चमा बसेर भानु जयन्ती मनाउनु सफल भयौँ। यसरी नै आउने दिनहरू पनि हामीले एउटै मञ्चमा बसेर काम गऱ्यौँ भने धेरै सहज हुन्छ। नभए साहित्यकारहरू, कलाकारहरू बिचराहरू उहाँहरू पनि असमझमा पर्छ। उहाँहरूलाई पनि दुईपट्टि ठाउँबाट चिठी आउँछ अनि दुइटै एडमिनिस्ट्रेसनलाई उहाँहरूले अनर गरेर काम गर्दा धेरै असमझको सिचुएसन क्रिएट हुन्थ्यो। र आजदेखि यो भानुभक्त जयन्ती एउटा ट्रेन्ड भएर हामीले प्रयासमा सबै मिलेर सबैको प्रयासमा एकजुट भएर हामीले मनाउने प्रयास गरेको छौँ र आउने दिनहरूमा पनि यस सिस्टमलाई हामी जारी राख्ने प्रयास गरौँ। अनि हाम्रो यो विगतको दिन मैले एउटा अनाउन्समेन्ट गरेको थिएँ, तर यो कोभिडले गर्दा हामीले त्यो चिज गर्नु सकेनौँ। भानु जयन्ती चाहिँ एउटा ठुलो भाषा दिवसको रूपमा एउटा हामीलाई हाम्रो जातिलाई एक सूत्रमा बाँध्ने चाहिँ हाम्रो यो भाषा मात्रै हो। अनि जुन भानुभक्तले एउटा उहाँको समयमा सरल भाषामा हाम्रो मानिसहरूलाई घर घर पुर्याउने प्रयास गर्नुभयो र त्यसको फलस्वरूप आज हामीले एउटा सरल भाषामा सबै कुरो पढ्न सक्षम भएको छौँ। र त्यसताक हामीले हाम्रो यो कमिटीले हामीले सबै एउटा प्रण गरेको थियौँ, यसलाई फेस्टिभलको रूपमा मनाउनुपर्छ भन्ने हामीले प्रण गरेको थियौँ। तर अब यो महामारीले गर्दा हाम्रो त्यो सोचमा हामीले सक्षम हुन सकेनौँ। तर आउने दिनमा हेर्नुहोस्, हामीले हाम्रो भाषालाई ठुलो पर्वको रूपमा मनाउनुपर्छ। हामीले हाम्रो भाषाको घमण्ड गर्नु सिक्नुपर्छ। यसलाई हामी नै हो, हामीलाई यसलाई बचाएर लाने र एटलिस्ट एक दिन होइन दुई दिन मनाउने प्रयास गर्नुपर्छ। स्कुलको नानीहरूलाई ठुलो ठुलो कविको हामीले म्युजिसियन प्रोग्राममा त कति कति खर्च गरेर प्रोग्राम गर्छौँ, कलाकारहरूलाई गर्छौँ, यो गर्नुपर्ने कुरा हो हामीले। तर हाम्रो भाषा जस्तो चिजलाई पनि हामीले धेरै ठुलो पर्वको रूपमा मनाउनुपर्छ। र हामीले सोच त बनाएको थियौँ, तर अब यो संसारभरि नै यो महामारी आयो, यो सोचमा हामीले सफल हुन सकेनौँ र आउने भविष्यमा चाहिँ हामीले यस चिजलाई एउटा पर्वको रूपमा मनाउँ। र हामीले एउटा गिरी जयन्तीमा पनि हामीले अनाउन्स गरेको थियौँ, गिरी पुरस्कार अनाउन्स गरेर हामीले पहिलो वैशाखको दिन हामीले ठुलो प्रोग्राम गरेर यसलाई हामीले उहाँको पुरस्कृत व्यक्तिहरूलाई हामीले एउटा समारोह बनाएर हामीले उहाँलाई सम्मान जनाउने एउटा घोषणा गरेको थियौँ। तर यो महामारीले गर्दाखेरि यो चिज पनि हामीले गर्न सकेनौँ र हामी यो हप्ताभित्रमै उहाँहरूको हाम्रो जिटिएबाट उहाँहरूलाई घर घरमै गएर उहाँहरूको पुरस्कार पुर्याउने एउटा सोच बनाएको छौँ। र जुन यो भानु पुरस्कार पनि हाम्रो एउटा सिस्टम थियो र यसपालि यो महामारीले गर्दा हामी त्यसमा पनि सक्षम हुन सकेनौँ र यसलाई विगतको आउने भानु जयन्तीमा यस संस्कारलाई हामीले यथावत राख्नुपर्छ, हामीले बचाएर लानुपर्छ। अनि आज यस मञ्च साहित्यकारहरूको मञ्च हो, उहाँहरूको मैले सुन्नुपर्छ, सिक्नुपर्छ। र मैले बोल्नुभन्दा पनि उहाँहरूको सुन्नु र सिक्नुमै मैले मन बनाएको छु। र अन्तमा म एउटै कुरो भन्न चाहन्छु, आज यो जुन हामीले पहाडमा मार्गदर्शक भन्ने काम गर्ने कोसिस गरिरहेको छौँ, यसमा तपाईँहरूको सुझाव, एडभाइस र आशीर्वादको खाँचो छ र तपाईँहरूको आशीर्वादको आशा गर्दै मेरो यो सानो वक्तव्य यहीँ समाप्त गर्छु। धन्यवाद।
Is present here, Vinay Tamang sir, Secretary GTA, officials of District Administration and GTA and तपाईहरू सबलाई नमस्ते। आज 206औं भानु जन्म जयन्तीको शुभ अवसरमा तपाईहरू सबलाई बधाई दिँदछु। We all hear the contribution made by, we all know contribution made by respected Bhanubhakta Acharya called Adi Kavi. So he lived in 19th century. He got formal education in Sanskrit, but he chose to write poems and other works in local language, because that time all the literature, all the famous literature, Ramayana, Mahabharata, Upanishad, all the literature were in Sanskrit. Common people cannot have direct access to it. Only someone has to read out or someone has to explain to the public what was written there and what was the meaning. It was a kind of education that time, served as a kind of education. Formal education was not there at that point of time. So he chose to translate one of the biggest epics in the world, one of the famous epic in India, to the Nepali language, in Nepali language. It has a huge effect. So a common public ko access mil gaya. And moreover, he has written wonderful poems in Nepali. Not only his contribution enriching the literature, also it popularized the Nepali language. So for his contribution befittingly, He is called Adikavi, and to his honor, Government of West Bengal has declared a local holiday in Darjeeling and Kalimpong district to commemorate his birth anniversary. On this day, we all remember, let us remember his contribution. Thank you. Thank you all. And thank you GTA and Sahitya Sammelan and District BIC office for this arrangement, wonderful arrangement. Thank you all.